यहाँ हर कोही मान्छेको किस्मत पहिले नै लेखिसकेको हुन्छ। हामीले आफ्नो किस्मतलाई बदल्न सक्दैनौँ। मैले यो दुनियाँमा जन्म लिनु, मैले कालीलाई भेट्नु, मेरो साथी बाहुनलाई भेट्नु सबै पहिले नै लेखिसकेको लेख थियो र हामीले त्यो लेखाइलाई मेट्न सक्दैनौँ, परिवर्तन गर्न सक्दैनौँ। आज म हजुरहरूलाई मेरो र मेरो साथीहरूको कहानी सुनाउन चाहन्छु।
ओइ बाहुन, तेरो दाउराको भारी पुग्यो त?
कहाँ पुग्नु यार, पुगेको छैन, झ्याउ लागिसक्यो। दिनका दिन यहाँ दाउरा काट्न आहा, घाँस काट्न आहा, लास्टै झ्याउ लागिसक्यो यार।
के गर्छस् त यार, अब हामी गाउँले जीवन घाँस दाउरा नगरे त कहाँबाट हुनु?
त्यही त यार। अनि लेडे मगर तेरो पुग्यो कि पुगेन?
छैन यार, मेरो पनि पुगेको छैन, खोज्दैछु। ए साँच्ची काली चाहिँ खै?
ए अँ साँच्ची।
जाऊँ अब ढिलो हुन्छ, पानी पर्यो है।
त्यही त। काली।
काली, तिम्रो भारी पुग्यो त?
हाँ। अँ, मेरो भारी पुग्यो, तिम्रो पुग्यो?
पुग्यो मेरो पनि। अब जाने होला नि त?
जाने हो अब त।
जाने त भनेको, अनि बाउ चाहिँ कहाँ गयो फेरि?
आची, मलाई झन् कहाँ थाहा हुन्छ र।
अघि भर्खर त यहीँ थियो, यो बाहुन पनि कहाँ हरायो फेरि?
कहाँ हराउनु नि, तिनीहरूलाई दियो भने भ्याइन्छ, यति थोरै छ, बरु म एक्लै खान्छु नि। मिठो छ यार।
ओइ बाहुन, तँ मुला कहाँ गएर आएको भन त?
अलिकति दाउराको भारी पुगेको थिएन, त्यही लिन गएको थिएँ।
ल जाम है, दाउराको भारी लिन जाम जाम।
ल जाम जाम जाम।
ओ कस्तो पेट काट्यो यार, लास्टै पेट दुख्यो यार।
ओहो, के गनाएको यस्तो?
अँ यार, गनाउनु त गना।
के गनाएको यस्तो?
अँ यार, सायद मुसा मऱ्यो होला यार। एक्लै एक्लै आएको सरापे जस्तो छ, लास्ट पेट काट्यो यार। हेर्दै खाम खाम जस्तो देखिरह, म त कसैलाई पनि दिँदैन, त्यो लेडेर कालीले मार्छ होला, दिउँला तिनीहरूलाई।
ए आमा हो, के विधि भोक लाग्यो त? भोकले त पेट त साह्रै दुखायो त यार।
त्यही त यार, केही खानेकुरै छैन, मलाई नि भोक लागिरहेछ।
होइन हौ बाहुन, तँसँग केही खानेकुरा छैन?
अनि तिमी नि के कुरा गर्दैछौ? यो बाहुनसँग कहाँबाट के हुन्छ ल भन त?
तेरो घरमा त बेलौटीको बुट छ त, जा त गएर लिएर आइज।
थैत, कसरी लिएर आउने, आमाले गाली गर्नुहुन्छ।
हुन त हो, यसको आमाले छुची छुची हुनुहुन्छ, गाली गर्नुहुन्छ। यसलाई पनि घरमा गाह्रै छ, के गर्छस् त बाहुन? के हो यो?
यो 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 यो।
ल हेर काली।
आमामा, यति विधि लोभी रहेछ नि यो बाहुन।
त बाहुन चुतिया, साथीलाई यहाँ भोक लागेर मर्न लाग्छ, त खानेकुरा भइ भए पनि नदिनु त बाहुन। ठुक्क साथीको नाममा कुलङ्गार।
होइन कि म खानाको मामलामा चुतिया भए पनि दुःख पर्दाखेरि सबभन्दा अगाडि मै आउँछु।
खै मलाई नि ल्याउँ बा।
उइ, ठुलै माछा पऱ्यो। आजको लागि त सितनको व्यवस्था भएछ।
ओहो, आज के विधि गरिन् भए हो यस्तो? आच्छी, यो बाहुन मुला त्यहाँ माछा मारेर बसिरहेको। ओइ बाहुन।
को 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 के हो मुला, सातो पुत्लै ल।
झन् मुला दाउरा काट्नलाई जङ्गल जाम भनेको त्यहाँ माछा मारेर बसिरहेको रहेछ।
ए म जाँदिनँ, तँ एक्लै जा, मलाई झ्याउ लाग्यो आज जानलाई।
आ आ मुनि ल आइज त आइज। आ ल आइज मुनि मुनि आ यता आइज यता आइज आइज। यता जाऊ, के हो तर्साउने? अहिले म यहाँबाट खसेको भए?
कहाँ म तिमीलाई खर्च दिन्छु र, यतिकै जिस्केको पो हो त अनि।
जिस्किँदा जिस्किँदा म लडेर मरेको भए अनि?
मेरो सास रहन्जेल तिमीलाई केही पनि हुन दिँदिनँ।
होला खुब। यहाँ बाघ आयो भने त सबभन्दा पहिला तिमी भाग्छौ होला।
ल के सोचेको तिमीले मलाई? बाघलाई लखेट्ने हिम्मत छ म भित्र। कतिवटा बाख्रा लिएर आएको त तिमीले?
नौवटा। के गरेर बसेको हो, राम्रोसँग बस न।
ए।
बल्ल पो भयो त नि, अघि त के बसेको हग्न बसाए जसरी।
होइन, त्यो त्यसरी सजिलो लागेको थियो, त्यो भएर हो। काली सुन न।
भन न।
तिमीलाई एउटा कुरा सोध्छु, नरिसाउ ल।
तिमी रिसाउने हो र भन न त नि।
ए म के,
ए मेरो बाख्रा त कहाँ जानु लाग्यो? तिमीलाई धेरै धेरै धन्यवाद मेरो ज्यान जोगाइदिएकोमा। धन्नै यहाँबाट खसेको गुल्टीको।
मैले तिम्रो होइन, मेरो आफ्नो ज्यान जोगाएको।
नाटक नपरे लेडे मगर।
होइन, यो लेडे मगर किन एक्लै एक्लै मस्किरह? होइन लेडे मगर, तँलाई के भयो त, किन एक्लै एक्लै मस्किरह त?
होइन यार बाहुन, यो माया पिरती बस्दाखेरि यस्तै हुँदो रहेछ यार।
हो र, कोसँग बस्यो तेरो माया?
त्यही के त कालीसँग।
हँ, कहिले? मलाई त भनेनस् कहिले पनि।
तेरो टाउको, मैले कालीलाई त भनेको छैन, त्यही पनि एकतर्फी माया हो यार।
ढिलो नगरे, ढिलो नगरे, फेरि उडाइदिएला अर्कैले।
हुन त हो यार, बरु कुनै उपाय बता न यार, कसरी फकाम?
ए केटीहरूलाई त अङ्ग्रेजी बोल्ने केटाहरू मनपर्छ अरे नि त।
हुन त हो यार, मैले पनि सुनेकै हो। अङ्ग्रेजी बोल्नु पर्छ क्या हो, 2 क्लाससम्म त म पनि पढे हो।
ल बोल्न त बोल, हामी पनि सुनौँ कस्तो बोल्दो रहेछस् त अङ्ग्रेजी।
I is Ajay Pun Magar, her is Sandeep Acharya, I fine Chitwan, her also fine Chitwan.
यत्रो इङ्ग्लिस आउँदो रहेछ त तँलाई, खतरा बोलिस् त तैँले।
बुझिस् त तैँले बाहुन?
अँ बुझेन यार, त्यही पनि खतरा लाग्यो, खतरा बोल्दो रहेछस् त तैँले।
अब गाउँघरकै सबैभन्दा धेरै पढे लेखेको मान्छे मै, 2सम्म पढेको। यदि पनि अङ्ग्रेजी नआए त मेरो बेइज्जत भएन त।
ए साँच्ची, तैँले अघि के अङ्ग्रेजी बोलेको? मैले त बुझ्दै बुझिनँ त, बुझा त खै।
ए अहिले मैले भनेको मेरो नाम अजय पुन मगर, तेरो नाम सन्दीप आचार्य, मेरो घर चितवन, अनि तेरो पनि घर चितवन,
ए मलाई पनि सिका न अङ्ग्रेजी, तँलाई त यति धेरै आउँदो रहेछ त।
त्यति भनेको हो। ल
ए हिजो तिमीले मलाई के भन्न खोजेको थियौ भन न।
आची के कुरा भन्ने?
हिजो तिमीले एउटा कुरा भन्छु भन्थ्यौ, नरिसाउ भन्थ्यौ नि त, अनि म पाखा धपाउनु गएको थिएँ, झन्डै लडेको थिएँ नि त म।
ए भयो छोडिदेऊ अब।
भन न हो, के हुन्छ र?
होइन भयो नभनौँ,
म रिसाउँछ भनेर नभनेको, म रिसाउँदिनँ के।
साँच्चै रिसाउँदैनौ नि?
भन न, रिसाउँदिनँ के।
अब काली, म तिमीलाई धेरै माया गर्छु।
हावा कुरा नभन है।
हो कि सानैदेखि तिमीलाई बेसरी मन पराउँथेँ मैले।
अनि किन नभनेको त पहिले?
मलाई डर लाग्थ्यो यदि मैले मेरो मनको कुरा भनेर हाम्रो साथीको नाता टुट्छ भन्ने डर।
होला नि खुब।
केटीहरूलाई त अङ्ग्रेजी बोल्ने केटाहरू मनपर्छ अरे नि त।
Kali, I love you and you so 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 much beautiful and I big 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 love you.
के भनेको?
बाहुनले भनेको थियो कि केटीहरूलाई अङ्ग्रेजी बोल्ने केटाहरू खुब मनपर्छ भनेर।
तिमी त्यो बाहुनको कुरा पत्याउने? त्यो बाहुनले जे पनि भन्छ। तिमीलाई अङ्ग्रेजी बोल्न आए नि नआए नि म तिमीलाई सधैँ माया गर्छु।
के गर्दैछौ काली?
धान गोडिरहेको हो।
मैले तिम्रो लागि एउटा फुल लिएर आइदिएको थिएँ।
आहा, कस्तो राम्रो फुल।
काली, मलाई कता कता चिन्ता लाग्छ कि तिमीले कोही मभन्दा धनी केटा पाएर मलाई छोडेर जाने हो कि भन्ने। म त गोठालो परेँ, तिम्रो आमा बाबाले नि स्वीकार्नुहुन्न मलाई।
त्यस्तो होइन, म तिमीलाई सधैँभरि माया गर्छु, तिम्रो साथ कहिल्यै छोड्दिनँ। त्यहाँ तँलाई भोलि केटा हेर्न आउने भने नाटक नपार्ने फेरि।
के भयो तिमीलाई? निराश निराश देख्छु त।
के हुनु नि, घरकोले तनाव देख।
कस्तो तनाव? गाली गर्नु भएको छ र घरकोले?
गाली त होइन, अब खै कसरी भनौँ तिमीलाई।
भन न काली, तिमीले चाहिँ बरु मलाई तनाव नदेऊ त।
कसरी भनौँ खै।
भन न काली।
भोलि मलाई केटा हेर्न आउँदैछ, केटा पनि पल्टन लाउँदै रहेछ। अनि आमा बाउले नि बेगर भन्नुभयो, तिमी जस्तो गोठालेलाई कसले दिन्छ र? तिमी आफै भन न, भोलि पर्सि गएर तिमी जस्तै केटालाई तिमीले आफ्नो छोरी दिन्छौ? मलाई तिमी गलत नभन, बस मेरो ठाउँमा तिमी आफूलाई राखिहेर।
त्यस्तो नभन न, म पनि विदेश जान्छु, धेरै पैसा कमाएर तिम्रो घरमा हात माग्न आउँछु। त्यसपछि त तिम्रो आमा बाबा मान्नुहुन्छ होला नि काली, भन न, मान्नुहुन्छ कि हुँदैन?
तिमी पक्का जान्छौ हाम्रो मायाको लागि?
अँ, म छिटै नै बाहिर देश जान्छु, तिम्रो लागि, हाम्रो लागि।
ओइ लेडे मगर, किन नबोलेको त आज? चुपचाप बसेको त।
बाहुन यार, अब म छिटै विदेश जाँदैछु।
होइन, के कुरा गर्दैछस् त? तैँले त भन्थिस् आफ्नै देशमा बसेर केही गर्छु भनेर।
हुन त हो यार, तर कालीको घरकोले बुझेन नि त।
साले पैसा नै सबै थोक होइन नि त, माया पनि त चाहियो नि।
त्यो त तँलाई लाग्छ, मलाई लाग्छ, उनको घरकोलाई त लागेन नि त।
अनि कालीले के भने त?
के भन्नु यार, विदेश जाऊ भनेछ, 2-3 वर्ष कुर्चिन् भनेको थिइन् के अरे, अब आएपछि बिहा गर्नु पर्ला नि।
मेरो केटीले नि त मसँग कमाइ नभएर अर्को धनी केटा खोजेर गई।
यो सबै भगवान्को खेल हो यार। यदि माथि बसेकोले नाता तोड्छ भने नयाँ नाता पनि बनाउँछ। भगवान्ले तेरो लागि कोही न कोही बनाएको होला यार, चिन्ता नगर बाहुन।
ठिक छ, राम्रोसँग जा, आफ्नो ख्याल राख, अनि नेपाल आएपछि चाहिँ भेट्नुपर्छ हामी।
जाँदाखेरि अन्तिमपल्ट पनि हेर्दैनौ। राम्रोसँग बस, आफ्नो ख्याल गर, म छिटै फर्किन्छु। पर्खिन्छौ नि मलाई?
यदि मैले तिमीलाई पर्खेर पाउने भए जिन्दगीभरि पर्खिन तयार छु।
ओइ काली,
हँ?
मेरो त हुलाकमा जागिर लाग्यो यार।
ए हो र बाहुन, ल बधाई छ तँलाई।
ओइ काली, तेरो लागि चिठी आएछ।
आची, मलाई कसको चिठी आउँछ र?
कसको नि हो र, लेडे मगरको नि।
हो र? खै ले ले ले।
प्रिय काली, म यहाँ आरामै छु। आशा गर्दछु कि तिमी नि त्यहाँ आरामै छौ भन्ने। तिमीलाई नदेखेको पनि 1 वर्ष भएछ। तिम्रो धेरै न्यास्रो लाग्यो, त्यसैले यो चिठी लेख्दैछु। तिमीसँग बिताएको त्यो पलहरू मलाई झलझल याद आउँछ काली। अब म यहाँ बस्नलाई धेरै समय छैन। म छिटै नेपाल फर्किन्छु र हामी बिहे गर्नुपर्छ। अनि त्यो बाहुनलाई पनि धेरै सम्झेको छु भनिदिनु। त्यसलाई भनिदिनु कि नेपाल आउँदाखेरि नयाँ लुगा लिएर आइदिन्छु भनेर। भन्नलाई त धेरै कुराहरू छ, तर चिठीमा समावेश गर्न सक्दिनँ। अब छिटै नै नेपाल आएर भेटेरै कुरा गरौँला। उही तिमीलाई माया गर्ने तिम्रो प्यारो लेडे मगर।
अनि काली, मेरो लागि चाहिँ केही भनेन त्यो लेडेले?
तँलाई धेरै सोधेछ, तँलाई आउँदाखेरि लुगा लिएर आइदिन्छ रे।
जे होस्, साथीले माया त गर्छ मलाई।
डाक्टर साहब, डाक्टर साहब, मेरो छोरीलाई के भएको भन्नु न।
कालीलाई ब्लड क्यान्सर भएको रहेछ।
लेडे गएको नि 3 वर्ष भयो, कहिले आउँछ होला त्यो?
छिट्टै आउँछ होला, मलाई त छिट्टै आउँछ जस्तो लाग्छ।
काली।
उही लेडे आयो, लेडे आयो। ले ले ले, मेरो लुगा ले, मेरो लुगा ले, छिटो छिटो।
ला मुला बाहुन।
खैले खैले खैले, यस यस। अब यो गाउँभरि देखाउन जान्छु म, मेरो साथीले विदेशबाट ल्याइदिएको भनेर।
ला यो चक्लेट पनि खा।
मेरो लागि चाहिँ केही पनि छैन।
लौ, तिम्रो लागि पनि कुर्ता सुरुवाल ल्याइदिएछु।
तिमीले दिएको लुगा कस्तो देखेछ मलाई?
एकदम राम्रो देखेछ। बल्ल आज भेट भयो। बाहिर देश हुँदाखेरि त तिमीलाई भेट्न नपाउँदै मर्छु कि जस्तो लाग्थ्यो। तिमीलाई त्यस्तो लाग्थेन र?
अह, तिमीलाई भेटिहालेँ, अब म हाँसी हाँसी मर्न तयार छु।
थैत, यस्तो कुरा नि गर्छ? अब साथमा जिउनुपर्छ।
मलाई कस्तो थकाइ लाग्यो, म तिम्रो काँधमा सुतौँ?
सुत नि त अनि। काली, तिमी बिनाको यो 3 वर्ष मेरो लागि निकै कठिन थियो। कहिले नेपाल फर्केर तिमीलाई आफ्नो श्रीमती बनाऊँ हुन्थ्यो, तर आज म नेपालमा छु, तिम्रो साथमा छु। अब भोलि नै तिम्रो घरमा तिम्रो बाबा आमालाई तिम्रो हात माग्न आउँछु। काली, ए काली, साथमा हुँदा नि बोल्दैनौ र? तिम्रो आवाज नसुनेको पनि 3 वर्ष भइसकेछ। बोल न काली।
ओइ काली, ओइ काली, यता हेर त काली, ओइ।
काली, ओइ, एकचोटि हेर न मलाई। काली, काली, एकचोटि हेर न काली, काली, उठ न काली, मलाई तिम्रो जरुरत छ काली, मेरो तिमी बाहेक कुनै चाहना छैन। उठ न काली। किन झुट बोलेको? हँ? किन झुट बोलेको तिमीले मलाई माया गर्छु भनेर? किन झुट बोलेको तिमीले मेरो साथ दिन्छु भनेर? उठ न काली, हेर न काली एकचोटि।
छोडौला मै पनि गाईलाई चराउँदै लाली जोबन गयो नि हजुर। आँसु
कालीलाई क्यान्सर थियो यार, धेरै समय थिएन।
तैँले किन भनेनस् मलाई?
तँलाई चिन्ता हुन्छ भनेर कालीले नै नभन भनेको यार।
कालीले छोडेर गयो यार। कालीले यो दुनियाँलाई छोडेर गएको पनि वर्षौँ भएछ, तर उनको यादले हरदिन सताउने गर्छ। ऊ जानु अघि म बस उनको अँगालोमा रुन चाहन्थेँ। उनलाई यो बताउन चाहन्थेँ कि म के महसुस गर्दैछु, ऊ बिना म कसरी तडपिनेछु, ऊ बिना मेरो जीवनको केही अर्थ हुने छैन, ऊ बिना म सिर्फ एउटा जिउँदो लास हुनेछु।